युनिट नम्बर 4मा इन्टरप्राइज म्यानेजमेन्ट सिस्टम भयो। सो यो इन्टरप्राइज म्यानेजमेन्ट सिस्टम भनेको कुनै पनि बिजनेस होइन, ठुलो संस्था होस्, बिजनेस होस्, हो त्यसलाई हामी इन्टरप्राइज भनेर भन्छौँ भने त्यसलाई म्यानेजमेन्ट गर्ने सिस्टमलाई चाहिँ इन्टरप्राइज सिस्टम भनेर भन्छ है त। So enterprise management system are large software system हुन् जसले चाहिँ इन्टिग्रेट र म्यानेज गर्छ कोर बिजनेस प्रोसेसहरू होइन। बिजनेस प्रोसेसहरूलाई चाहिँ कुनै पनि संस्थाको त्यसमा त्यो भित्र के के बिजनेस प्रोसेसिङहरू भइरहेछ, अर्थात् त्यो संस्था कुन कुन सब डिपार्टमेन्टहरू मिलेर बनेको छ, त्यो डिपार्टमेन्टहरूको कामलाई इन्टिग्रेटेड गर्ने काम चाहिँ इन्टरप्राइज म्यानेजमेन्ट सिस्टम सफ्टवेयरले गर्छ है त। सो उदाहरणको लागि जस्तो हाम्रो युनिभर्सिटी छ भने युनिभर्सिटीभित्र इन्जिनियरिङ डिपार्टमेन्टमा इन्जिनियरिङ डिपार्टमेन्टको तिमीहरूको फाइनान्स भयो, एडमिन भयो, लाइब्रेरी भयो र छ भने यदि हाम्रो हस्टेल पनि छ भने हो त्यो चार ठाउँको जो छुट्टा छुट्टै प्रोसेस भइरहेको हुन्छ, these are called business processes. And ती बिजनेसहरूलाई चाहिँ रन गर्न लागि चारै ठाउँमा यदि हामीले चारवटा सफ्टवेयरहरू युज गरेका छ भने त्यो चारवटै सफ्टवेयरलाई चाहिँ एक ठाउँमा सेन्ट्रलाइज डेटाबेस बनाएर एकै ठाउँमा इन्टरकनेक्ट गरियो भने that interconnected integrated interconnected integrated software is called के भयो त? इन्टरप्राइज म्यानेजमेन्ट सिस्टम सफ्टवेयर भन्छ त्यसलाई है त। सो यो इन्टरप्राइज म्यानेजमेन्ट गर्नको लागि हामी के गर्छौँ त? जति पनि डिपार्टमेन्ट छ तिनीहरू चाहिँ इन्टिग्रेसन गर्छौँ। अब किन त भन्दाखेरि they help to manage and control main business activity in one place. एकै ठाउँमा चाहिँ सब बिजनेस एक्टिभिटिजहरूलाई, सबै बिजनेस एक्टिभिटीहरूलाई के गर्छ त तिनीहरूले म्यानेज र कन्ट्रोल गर्न हेल्प गर्छ। Instead of using separate software for each departments होइन, EMS combines everything into a single system. Single सिस्टममा चाहिँ के गर्छ त? सबैलाई कम्बाइन गर्छ। सो यसको उद्देश्य के हो त भन्दाखेरि इन्टिग्रेसन अफ डिपार्टमेन्ट। यसको चाहिँ मेन उद्देश्य भनेको इन्टिग्रेसन गर्ने हो डिपार्टमेन्टलाई। जसरी तिमीहरूको EMS connects different departments like finance भयो, एचआर भयो, सप्लाई चेन भयो, सेल्स भयो होइन, कस्टमर सर्भिस भयो, यी सबैलाई चाहिँ एक ठाउँमा चाहिँ के गर्छ? इन्टिग्रेसन गर्छ है। इक्जाम्पलकोमा जब त्यसो भयो भने, इन्टिग्रेसन भयो भने के हुन्छ त भन्दाखेरि यदि एचआर ह्युमन रिसोर्सले चाहिँ मानव कुनै मान्छे चाहिँ के गर्यो त? रिक्रुट गर्यो, अर्थात् कुनै इम्प्लोइ एउटा मान्छे रिक्रुट गरिसकेपछि त्यसको डेटा कुनै एउटा डिपार्टमेन्टमा फर इक्जाम्पलको लागि हामीले त्यसको डेटा चाहिँ एचआर सेक्सनमा त्यसको डाटा अपडेट गऱ्यौँ भने त्यो के हुनुभयो त? त्यसको तिमीहरूको पेरोल पनि बन्छ होइन, उतातिर एडमिन सेक्सनमा पनि त्यसको आफ्नो के भइरहेको हुन्छ, अकाउन्ट बनिरहेको हुन्छ, लगायत सबै ठाउँमा के भइरहेको हुन्छ, उसको अकाउन्ट अटोमेटिकली क्रिएट भइरहेको हुन्छ, अर्थात् म्यानेज भइरहेको हुन्छ, एकै ठाउँमा क्रिएट। सो यसले के गर्छ त भन्दाखेरि अब डुप्लिकेसन अफ वर्कलाई चाहिँ के गर्छ? रिड्युस गर्छ। किन भन्दाखेरि सेन्ट्रलाइज डेटाबेस हुन्छ, एक ठाउँमा डाटा अपडेट गर्ने बित्तिकै अर्को ठाउँमा डाटा अपडेट गर्नु पर्ने हुँदैन होइन। त्यसले गर्दाखेरि डुप्लिकेसनलाई चाहिँ घटाउनु पर्यो, घटाउने भयो होइन। एउटै डेटाबेस छ भने त एकचोटि डाटा इन्ट्री भइसकेको छ भने त्यो डेटाबेसमा त्यही डाटा चाहिँ दोस्रोचोटि सेम डेटा चाहिँ डुप्लिकेट डाटा चाहिँ इन्ट्री गर्न नहुने भयो है त। So without EMS departments may enter same data many times. Same data यदि इन्टिग्रेसन एउटै डेटाबेस छैन भने त सबै डिपार्टमेन्टमा एउटा कर्मचारीको डाटा राख्नु पऱ्यो भने त सबैले राख्ने भयो, त्यही भएर चाहिँ मल्टिपल टाइम इन्ट्री भयो। So EMS avoids this by keeping the single database, एउटै डेटाबेस भएपछि त्यो हुने भएन है, डुप्लिकेसन हुने भएन। So a student address updated in the university database, for example लागि एडमिनमा त्यो अपडेट भयो भने स्टुडेन्टको address, it automatically appears in hostel, library and finance also. सबै ठाउँमा update. So improves decision, यसले चाहिँ डिसिजन मेकिङलाई पनि के गर्छ त? सपोर्ट गर्छ है त। So EMS gives managers complete view, updated view of the organization in real time. Real time चाहिँ अर्गनाइजेसनको रियल टाइम भ्यू चाहिँ दिन्छ। कसलाई त?
म्यानेजरहरूलाई। जस्तो तिमीहरूको हाम्रो जो डिनहरू हुन्छ, डिनहरू भनेको हाम्रो म्यानेजर भयो होइन, म्यानेजर डिन भनेको एकाडेमिक हेड हो। एकाडेमिक हेड हो भने जस्तो इन्जिनियरिङ संकायमा चाहिँ वार्षिक इन्कम कति भइरहेको रहेछ होइन, वार्षिक कतिजना विद्यार्थी इनरोल भइरहेको रहेछन्, जस्तो 2000 योभन्दा पहिला चाहिँ 2080 सालमा कतिजना विद्यार्थी इनरोल भए, 2081मा कति भए, 2082मा कति भए, त्यो ट्रेन्ड चाहिँ के भयो त, उसले त एक राम श्याम हरि इनरोल भयो कि भएन त्यो हेर्ने होइन, भनेपछि उसले चाहिँ के भन्ने ओभरअल चेन्ज हेर्ने हो होइन। सो त्यो आधारमा चाहिँ उनीहरूले के गर्ने हो त, ए अब 2086मा 85मा 83मा चाहिँ यो आधारमा विद्यार्थीहरू चाहिँ इनरोल हुन सक्छन् है, अर्थात् योभन्दा पहिला कम विद्यार्थी इनरोल भएको रहेछ भने ए हामीले चाहिँ आफ्नो एजुकेसनको क्वालिटी चाहिँ बढाउनुपर्छ, त्यो कसरी बढाउने हो त्यो कुरामा ध्यान दिनुपर्छ, जसको कारणले गर्दाखेरि हाम्रो इनरोलमेन्ट बढोस् भनेर त्यो डिसिजन मेकिङमा डिसिजनमा चाहिँ इम्प्रुभ गर्नुको लागि सपोर्ट गर्छ है इएमएसहरूको चाहिँ है। यदि त्यो म्यानेजरहरूलाई चाहिँ हामीले त्यो एनालाइज डेटा अर्थात् त्यो फोरकास्टेड डेटा त्यसरी चाहिँ ड्यासबोर्डहरूमा चाहिँ उनीहरूलाई देखाउन सक्यो भने है। एएमएसको इक्जाम्पल मैले यता दिएको छु। सो यसको नेसेसिटी आवश्यकता किन पर्यो त भन्दाखेरि it integrates all the departments है, सबै डिपार्टमेन्टहरूलाई चाहिँ के गर्छ, इन्टिग्रेट गर्छ, integrates all the functionality of an enterprise to achieve the faster performance faster गर्नको लागि यसले के गर्छ त, इन्टिग्रेट गर्छ सबै फङ्सनालिटीहरूलाई, सबै डिपार्टमेन्टहरूलाई चाहिँ के गर्छ, इन्टिग्रेट गर्छ। It provides automation on information system that helps to track the organizational status in the real time होइन। यसले चाहिँ अटोमेसन प्रोभाइड गर्छ जसले गर्दा के हुन्छ, अर्गनाइजेसनको स्टेटस के छ रियल टाइममा भन्ने कुरा त्यो कुरालाई चाहिँ ट्र्याकिङ गर्न सहज हुन्छ। It provides information to the right people at right time होइन। जस्तो अघि नै हामीले डिनको कुरा गरेका थियौँ भने त्यो डिनलाई चाहिँ कुन टाइपको इन्फर्मेसन दिने हो, कति बेला कुन टाइमको इन्फर्मेसन दिने हो भन्ने कुरा चाहिँ यसले यो हाम्रो इएमएसले चाहिँ डिसाइड गर्छ है। त्यसै गरिकन अन्य अन्य लेभलको पिपलहरूलाई पनि जो स्टेक होल्डरहरू हुन्छ। So it helps in transparent flow of information across all the units of an enterprise. So कुनै पनि इन्टरप्राइजको डिफ्रेन्ट युनिटहरू, डिफ्रेन्ट डिपार्टमेन्टहरू हुन्छ भने त्यो डिफ्रेन्ट डिपार्टमेन्ट अर्थात् युनिटहरूमा चाहिँ कुन टाइपको इन्फर्मेसन कुन डिपार्टमेन्टमा पठाउने भन्ने कुरामा चाहिँ बायसिङ गर्दैन हो। यसले चाहिँ के भन्छ, अटोमेटिकली विदाउट बायसिङ ट्रान्सप्यारेन्ट रूपमा चाहिँ इन्फर्मेसन फ्लो गर्छ। अब यसको कम्पोनेन्टहरू अर्थात् इएमएस के के मिलेर बनेको हुन्छ भन्नेमा चाहिँ पहिलो कम्पोनेन्ट छ इन्टरप्राइज रिसोर्स प्लानिङ। सो यो इन्टरप्राइज रिसोर्स प्लानिङ के हो भन्ने कुरा चाहिँ यसले चाहिँ कुनै पनि इन्टरप्राइजमा भएका रिसोर्सेसहरू के के छन् त्यो रिसोर्सेसहरूको म्यानेजमेन्ट, कन्ट्रोल र प्लानिङ गर्छ। त्यस्तो सफ्टवेयर भनेको हाम्रो के हो त, इन्टरप्राइज रिसोर्स प्लानिङ हो। अब त्यो रिसोर्सेस भनेका के हुन् भन्ने कुरा चाहिँ एउटा इक्जाम्पलबाट हेरौँ। जब when a student pays a fee online, the finance records update automatically होइन। एउटा विद्यार्थीले फी तिरेर चाहिँ फाइनान्सको रेकर्ड अटोमेटिकली अपडेट हुन्छ। The student portal shows fee paid, स्टुडेन्टको पोर्टलमा के आइदिन्छ, फी पेड भनेर आउँछ भने उता लाइब्रेरी पनि ले के हुन्छ, फी पे गरिसकेको छ भने यसको लाइब्रेरीको एक्सेस पनि के गरिदिन्छ, उसले चाहिँ ग्रान्ट गरिदिन्छ, लाइब्रेरी एक्सेस दिन्छ। सो यसरी के हुन्छ, all linked in one ERP. So यसले चाहिँ के गरिदियो त, तिमीहरूको लाइब्रेरीलाई, फाइनान्सलाई चाहिँ के गरिदियो त, एडमिनलाई, सबैलाई के दिन्छ त, यसले कनेक्टेड गरिदियो है। ती सबै रिसोर्सेसहरूलाई चाहिँ यसले एक एकासमा के गरिदियो त, कनेक्सन गरिदियो। त्यही भएर यो के भयो त, तिमीहरूको इन्टरप्राइज रिसोर्स प्लानिङ सफ्टवेयर भयो है। So ERP is the main part of the EMS that connects all the departments into one system. It manages finance, human resource, production, inventory, and sales together. Instead of each department keeping separate records, ERP keeps a single database. है त। सो यसले it reduces duplication, improves accuracy and makes decision making faster. Decision making लाई पनि के गरिदिन्छ यसले, फास्टर गरिदिन्छ है त। So this is the ERP software. So यसले चाहिँ यसको फङ्सनालिटी के हो भन्दाखेरि यसले इन्टिग्रेट्स डिफ्रेन्ट डिपार्टमेन्टलाई इन्टिग्रेसन गर्ने भयो, अटोमेट्स द जो रुटिन टास्कहरू हुन्छ, डेली भइरहने टास्कहरूलाई चाहिँ अटोमेट गर्छ, लाइक पेरोल भयो, बिलिङ भयो, स्टक म्यानेजमेन्टहरूलाई। Provides real time reports for better decision making, होइन? डिसिजन मेकिङको लागि यसले चाहिँ के गर्छ त, जो स्टेक होल्डरहरू हुन्छ अर्थात् म्यानेजरहरू हुन्छ, त्यो म्यानेजरहरूलाई चाहिँ कुन म्यानेजरलाई चाहिँ कुन टाइपको इन्फर्मेसन दिनुपर्ने हो, त्यो टाइपको चाहिँ के हुन्छ, रियल टाइम इन्फर्मेसन भएको रिपोर्ट्सहरू चाहिँ प्रोभाइड गर्छ, जसले चाहिँ उनीहरूको डिसिजन मेकिङमा चाहिँ के होस् त, सपोर्ट होस् है। जस्तो in university ERP, admission, exam and fee payments are linked together so that no any data is entered twice. ल, यसको फाइदा भनेको इन्टिग्रेसन बेटर हुने भयो, होइन? Connects finance, HR, sales, inventory into one system हो। इन्टिग्रेसन डुप्लिकेसनलाई चाहिँ रेड्युस गर्ने भयो। No need to enter the same data twice or thrice है, in the same places, in different places, sorry है, डिफ्रेन्ट प्लेसेसमा चाहिँ, जस्तो डिफ्रेन्ट इन्टिग्रेटेड प्लेसेसमा एउटै डाटालाई चाहिँ मल्टिपल टाइम इनपुट गर्नु भएन, किनभने एउटै डेटाबेस हुन्छ। इम्प्रुभ एकुरेसी पनि इम्प्रुभ हुने भयो यसले गर्दाखेरि है। Centralized database avoids error in records, error घट्यो भने आफै एकुरेसी बढ्ने भयो। त्यसै गरिकन फास्टर डिसिजन मेकिङ, डिसिजन मेकिङमा पनि के हुने भयो, रियल टाइम रिपोर्टहरू चाहिँ जेनेरेट गर्छ, जसले गर्दा चाहिँ म्यानेजरहरूले चाहिँ काम गर्न फास्टर काम गर्छ। त्यही भएकोले faster। Cost saving in long run, लामो जो लङ टाइम रनिङ छ त्यसमा चाहिँ कस्ट सेभिङ हुन्छ। किन भन्दाखेरि यसले चाहिँ जो रुटिन टास्क, डेली टास्कहरू तिनीहरूलाई चाहिँ अटोमेसन गरिदिन्छ। त्यो अटोमेसन गर्यो भने जो म्यान पावरको कस्ट हो त्यो चाहिँ घट्ने भयो। यसको फिचरहरू भनेको सेन्ट्रलाइज डेटाबेस हुन्छ, होइन? अटोमेसन भएको हुन्छ, म्यानुअल वर्क चाहिँ कम हुन्छ, रियल टाइम प्रोसेसिङ हुन्छ, अपडेट एक ठाउँमा अपडेट हुने बित्तिकै अर्को ठाउँमा आफै अपडेट भइरहेको हुन्छ उतिखेर नै। मोड्युलहरू चाहिँ कस्टमाइजेबल हुन्छन् र रिपोर्टिङ टुलहरू अर्थात् चार्टहरू भयो, ड्यासबोर्डहरू चाहिँ यसमा हुन्छ, जसको कारणले गर्दाखेरि डिफ्रेन्ट लेभलको स्टेक होल्डर अर्थात् म्यानेजरहरूले चाहिँ के गर्छ, डिसिजन मेकिङ सुरु। यसको च्यालेन्जेस भनेको चाहिँ के हो भन्दाखेरि हाई कस्ट, कस्ट चाहिँ अभियसली हाई हुन्छ, होइन? डिफ्रेन्ट डिपार्टमेन्टलाई कनेक्सन गर्नु पऱ्यो एक आपसमा भने चाहिँ त्यो टाइपको टेक्नोलोजीहरू युज गर्नु पऱ्यो, जसको कारणले गर्दा कस्ट हाई हुन्छ। अब कम्प्लेक्सिटी त बढी नै हाल्छ, होइन? त्यस्तो सेटअप गर्नको लागि र त्यसरी मेन्टेन गर्नको लागि कम्प्लेक्सिटी पनि बढ्छ। अर्को कुरा के भइदियो त हाम्रो रेसिस्टेन्स टु चेन्ज, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस्, कुनै ठाउँमा चाहिँ हामीले पहिला त्यस्तो थिएन, म्यानुअली वर्क भइरहेको थियो, अर्थात् डिपार्टमेन्टहरूले इन्डिपेन्डेन्टली काम गरिरहेको थियो। अब सबै एकै ठाउँमा जोड्यो भने त त्यो जोड्ने सिस्टमको बारेमा थाहा हुनु पर्यो। त्यो सिस्टमको बारेमा थाहा पाउनुभन्दा नभएकै राम्रो भनेर चाहिँ मान्छेहरू चाहिँ के गरिदिन्छ त, होइन त्यो सिस्टम हुनु ठिक होइन, त्यो गर्नु न, त्यो नगरौँ भनेर चाहिँ त्यो चेन्जलाई चाहिँ रेसिस्ट गर्छ। त्यही भएर चाहिँ यो पनि एउटा च्यालेन्जै छ, होइन? त्यस्ता पनि हुन्छन् जो चाहिँ सिस्टमलाई अपग्रेड भएको हेर्न चाहँदैन। त्यसले गर्दा त्यो अपग्रेड भयो भने आफूले सिक्नुपर्ने मेहनत गर्नु पर्यो। त्यही भएर चाहिँ त्यस्तो गर्न नचाहने यथास्थितिवादी पनि छन्। त्यसपछि डाटा माइग्रेसन पनि यसको च्यालेन्ज हो। एउटा सिस्टम बनाएबाट अर्को सिस्टममा डाटा माइग्रेसन भनेको चाहिँ यो पनि च्यालेन्जिङ कुरा हो है। त्यसपछि आयो अर्को यस्तै कम्पोनेन्ट सप्लाई चेन म्यानेजमेन्ट है। यसलाई म एक्जाम्पलको थ्रुबाट भन्छु। जस्तो अमेजन होस् अर्थात् कुनै हाम्रो यही दराज सफ्टवेयर होस्, त्यसमा चाहिँ जो सप्लाई चेन म्यानेजमेन्टले के गर्छ भन्दाखेरि जतिखेर हामी युजरले कुनै सामान अर्डर गर्छौँ, त्यो अर्डर गर्देखि लिएर त्यो अर्डर गरिसकेपछि उसले के गर्छ, सामान छ कि छैन चेक गर्छ, स्टकमा छैन भने सप्लायरबाट मगाउँछ, छ भने चाहिँ त्यो सामानलाई के गर्छ, अब युजरको त्यो सिस्टममा भएको डेटा अर्थात् एड्रेस अनुसार त्यसको कन्ट्याक्ट डिटेल अनुसार त्यो उसले चाहिँ के गर्छ, सिपिङ अर्थात् ट्रान्सपोर्ट तय गर्छ र त्यो ट्रान्सपोर्ट मार्फत उसले चाहिँ के गर्छ त, त्यो जो कस्टमर हो त्यसको लोकल वेयर हाउसमा सामान पठाइदिन्छ। पठाइदिने मात्र होइन, त्यो वेयर हाउसमा भए सामान आइसकेपछि युजरलाई इन्फर्मेसन गराउँछ। इन्फर्मेसन उसको केही मोबाइलमा नोटिफिकेसनहरू होला। त्यति भइसकेपछि युजरले आफ्नो सामान रिसिभ गर्छ। रिसिभ गरिसकेपछि उसले चाहिँ जतिखेर उसले चाहिँ क्यास अन डेलिभरी हो भने त्यतिखेर पे गर्छ। पे गरिसकेपछि उसको मोबाइलमा पनि पेड भनेर उता पनि देखाउने भयो, प्लस सिस्टममा पनि के हुने भयो त, त्यो ब्याक यो सिस्टम डेलिभरी भयो, उसले पे गर्यो भनेर देखाउँछ। सो सिस्टम अर्डर भएदेखि लिएर डेलिभरी हुने बेलासम्म सबै कुराको ट्र्याकिङ गर्ने काम चाहिँ कसले गर्छ त, यो सप्लाई चेन म्यानेजमेन्ट भन्ने सफ्टवेयरले गर्छ है त। यो सबै कामको लागि हाम्रो के हुन्छ, जो अपरेसन कन्ट्रोल गरेर हुन्छ, त्यो अपरेसन कन्ट्रोल गर्ने भनेको एससिएम हो। So SCM is the part of EMS that manages the flow of goods. यहाँ मैले अहिले फ्लो अफ गुड्सको एक्जाम्पल दिएँ, त्यसको ठाउँमा सर्भिस पनि हुनसक्छ, इन्फर्मेसन पनि हुनसक्छ। That manages flow of goods, services, information from supplier to company to customers है त। It helps organization track raw materials, production, storage, transport and delivery. त्यो एक्जाम्पलमा आइसक्यो। So SCM makes sure products are available at right time, right place, at right cost है। एससिएमले चाहिँ कुनै प्रडक्ट अभाइलेबल छ कि छैन, जतिखेर मागे त्यो प्रडक्ट अभाइलेबल छ कि छैन, छ होइन, त्यो सरी जुन ठाउँमा मागे हो हामीले त्यो ठाउँमा छ कि छैन, छ भनेपछि जतिखेर मागे हो त्यो राइट टाइममा छ कि छैन। अब राइट टाइम भएर पनि भएन, त्यसको कस्ट चाहिँ रिजनेबल छ कि छैन, त्यो पनि यसले चाहिँ के गर्छ त, सबै कुराहरू चाहिँ ट्र्याकिङ गर्ने काम गर्छ। So it is responsible for all activities from production to the customer delivery. Customer डेलिभरीसम्म चाहिँ के हुन्छ त, यसले चाहिँ सबै कुराहरूलाई चाहिँ ट्र्याकिङ गरेर आउँछ। सो फङ्सनालिटीमा यसको अब माथि आइसकेको छ फङ्सनालिटी, आफै हेर्नु होला। It tracks from the supplier transport, supplier to transport, transport to warehouse, warehouse to कस्टमर्सको डेलिभरसम्म सबै कुराहरूलाई चाहिँ यसले ट्र्याकिङ गर्छ। नेक्स्ट। सो यसको फिचरहरू भनेको के हुन्छ त, इन्भेन्ट्री ट्र्याकिङ गरेर हुन्छ, know stock level in the real time, supplier management, maintains supplier details and contacts होइन। सप्लायरहरूलाई पनि यसको डेटाबेस बनाएर राखिरहेको हुन्छ। कुनै सामान अर्डर भयो भने त्यो सामान चाहिँ कहाँबाट ल्याउने त होइन, सप्लायरहरूको लिस्टिङ गर्छ। लजिस्टिक म्यानेजमेन्ट होइन, plan shipping routes and delivery schedule, कुन रुटबाट के अरे सिपिङ गर्ने र डेलिभरी कतिखेर गर्ने, त्यो सबै सेड्युलिङ गर्ने कामहरू गर्छ यसले। डिमान्ड फोरकास्टिङको कामहरू, प्रेडिक्ट्स फ्युचर डिमान्ड्स, जस्तो आज मानौ जुलाई 13मा कति सामान बिक्री भयो, त्यही टाइपको 14मा कति भयो भने 15मा कति होला भनेर चाहिँ त्यो फोरकास्टिङ पनि गर्छ। अर्डर प्रोसेसिङको काम पनि गर्छ होइन, tracks each step from the ordering to delivery, order भएदेखि डेलिभरीसम्मको सबै प्रोसेसलाई। अब यसको च्यालेन्जेस के हो भन्दाखेरि ग्लोबल कम्प्लेक्सिटी, जस्तो अरू त पर जाओस्, हामीले इन्डियाबाट चाहिँ इन्डिया के अरे अमेजनबाट सामान किन्यो भने त्यो अमेजनबाट सामान इन्डियाबाट नेपालमा ल्याउन एकदमै गाह्रो हुन्छ। त्यो प्रोसेस धेरै गाह्रो प्रोसेस छ। त्यही भएर ग्लोबल कम्प्लेक्सिटी यसको, managing suppliers from many country is hard होइन, एकदमै गाह्रो कुरा हो। Uncertainty, natural disasters like strikes or pandemics can break the supply chain, supply चेनलाई brake गरिदिन सक्छ पेन्डेमिकहरूले। जस्तो कोरोना आयो, कोरोना कालमा के भयो त्यो त, हामीले बजारको सामान त घर ल्याउनलाई चाहिँ डर लाग्थ्यो भने विदेशबाट सामान मगायो भने त त्यहाँबाट कोरोना आउँछ भन्ने जस्तो हुन्छ नि त, हुन्थ्यो नि त। हो, त्यो रोगहरू त्यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा पेन्डेमिकहरू सर्छन् भन्ने हुन्थ्यो होइन, सरी रोगहरू सही सर्छन् भन्ने हुन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि यी पेन्डेमिकहरूको कारणले गर्दाखेरि पनि यसले चाहिँ सप्लाई चेनलाई बिगारिदिन सक्छ। अर्को नेचुरल डिजास्टर, जस्तो मानौँ हामीले चाहिँ अमेरिकाबाट केही सामानहरू यहाँ मगायौँ, तर त्यो सामान मानौँ समुद्रको थ्रु चाहिँ यता आउनु पर्नेछ, मानौँ समुद्रमा सुनामी आइदियो भने त त्यो समुद्रमा त के हुन्छ, डिजास्टर हुन्छ। त्यो जुन त्यो सामान हामीले अर्डर गरेको त्यो सामान समुद्रमा सुनामी आयो भने त त्यहाँबाट आउन पाउँदैन, नआयो भने के हुनु, डिलेहरू होला, अर्थात् त्यो सामानै नआउन सक्छ होइन, काहीँ हराउन सक्छ, त्यस्तो हुने। So high cost of logistic transport and स्टोरेजको cost चाहिँ के हुने भयो त, बढ्न सक्छ त्यसरी चाहिँ होइन। त्यसले गर्दाखेरि अब साइबर सेक्युरिटी रिस्कहरू पनि एकदमै, जस्तो हामीले मानव सामान मगाएका छौँ, अमेरिकाबाटै सामान मगायौँ, तर ह्याकरले चाहिँ त्यसको जो त्यसको ट्र्याकिङ पाथ थियो त्यो सफ्टवेयरलाई चाहिँ एससिएमलाई चाहिँ ह्याक गरेर चाहिँ उसले के गरिदियो त, म के अरे कस्टमर भने त्यो सामान मलाई नपुर्याएर उता इजिप्टमा सामान पुर्याइदियो। किन? त्यहाँ डेटा चाहिँ जो मेरो डेटा थियो त्यो डेटालाई चाहिँ उसले के गरिदियो त, सफ्टवेयरमा यो कस्टमर भन्ने मेरो कस्टमरको ठाउँमा चाहिँ इजिप्टको कस्टमर हालिदियो भने त्यस्तो हो। त्यही भएर चाहिँ साइबर सेक्युरिटीको रिस्कहरू पनि एकदमै हाई हुन्छ। नेक्स्ट, यसको फाइदा भनेको एफिसियन्ट फ्लो अफ गुड्स होइन, ensure product move smoothly from supplier, warehouse and customer होइन। त्यो प्रोडक्टहरूलाई ट्र्याकिङ गर्छ, त्यसको कारणले गर्दाखेरि के भयो त, स्मुथ फ्लो हुने भयो, इन्भेन्ट्री कन्ट्रोलमा पनि सहज हुने भयो, क्यास कस्ट रिडक्सन हुने भयो होइन, saves money by optimizing transport and storage होइन। ट्रान्सपोर्ट अप्टिमाइजिङ भनेको shortest path and economic path कुन छ त्यो पाथबाट चाहिँ के गर्ने भयो त, उसले ट्रान्सपोर्ट गर्ने भयो होइन। र स्टोरेज भनेको तिमीहरूको वेयर हाउसमा पनि जस्तो एक दिन राख्ने कि 2 दिन राख्ने, 10 दिन राख्ने, जति दिन धेरै रह्यो त्यति दिन उसको पनि आफ्नो त्यहाँ ठाउँ कब्जा भयो नि त, त्यो वेयर हाउसले पनि चार्ज गर्न सक्छ। त्यही भएर त्यस्ता कुराहरूलाई पनि के गर्ने भयो त्यसले? Cost reduction. Customer satisfaction, on time delivery improves customer। ठ्याक्कै जतिखेर मगायो, एउटा सामान आज मगायो, 10 दिन पुगेपछि पछि पछि आयो भने त त्यो भएन नि त। त्यही भएर कस्टमरको पनि सेटिस्फ्याक्सन हुनुपर्छ। Better forecasting, analyzes data to predict the demands, होइन? त्यही भएर चाहिँ फोरकास्टिङ पनि के हुन्छ त? बेटर हुन्छ। सो त्यसपछि अर्को कम्पोनेन्ट आयो कस्टमर रिलेसनसिप म्यानेजमेन्टवाला है। यो पनि अर्को component of the enterprise management system हो, जसले चाहिँ कस्टमरको रिलेसनसिपलाई चाहिँ म्यानेज गर्न सपोर्ट गर्छ। जस्तो तिमीहरूको ब्याङ्क छ, ब्याङ्कमा के हुन्छ त? एउटा ब्याङ्कमा जस्तो कुनै मान्छेको एकाउन्ट छ भने त्यो मान्छेको एकाउन्टमा कति ब्यालेन्स छ, त्यसले कति लोन निकालेको छ, त्यसको इन्ट्रेस्ट रेट कति छ, होइन, कुन समयमा कति ट्रान्जेक्सन गर्यो भन्ने सबै कुराहरूको क्यालकुलेसन भित्र चाहिँ त्यो कस्टमरलाई चाहिँ ट्र्याकिङ गर्ने सफ्टवेयरहरूले भित्र गरिरहन्छ। त्यो सफ्टवेयर भनेको कस्टमर रिलेसनसिप म्यानेजमेन्ट सफ्टवेयर हो, त्यसले गरिरहन्छ। र त्यो कुराको जतिखेर अब हामी त्यो मेरो खातामा कति रुपियाँ छ अर्थात् कति ट्रान्जेक्सन भयो भनेर यदि हामीले ब्याङ्कलाई सोध्न गयौँ भने त्यतिखेर त्यो हेर्ने जो के हुन्छ, कस्टमर सर्भिस अफिसर हुन्छ, अर्थात् त्यो रिलेभेन्ट के अरे हाम्रो चाहिँ त्यो मान्छे हुन्छ, त्यो जो त्यो पार्ट छ त्यो हेर्ने मान्छे हुन्छ, त्यसले चाहिँ के गर्छ त? हामीलाई चाहिँ क्विक इन्फर्मेसन दिन्छ। त्यो सफ्टवेयरले चाहिँ के गरिदिन्छ त? हामी पर्टिकुलर इन्डिभिजुअलको डेटा उसलाई देखाइदिन्छ and he gives quick and personalized help। हामीलाई चाहिँ जुन प्रकारको हेल्प चाहिएको, हाम्रो जुन क्वेसन हो, त्यो क्वेसनको उसले के गरिदिन्छ त? आन्सर गरिदिन्छ। त्यही भएर यदि त्यो सफ्टवेयर थिएन, हाम्रो सबै कुराहरूको क्यालकुलेसन गर्ने भनेपछि यति कुराहरू चाहिँ हामीलाई चाँडो हुँदैन थियो। त्यसै गरिकन अर्को कुरा, जस्तो एउटा टेलिकम कम्पनी छ, टेलिकम कम्पनी छ, होइन? त्यो टेलिकम कम्पनीमा भएको CRM tracks each customers recharge। उसले चाहिँ हाम्रो कुनै कस्टमरले कति रिचार्ज गरेको छ, होइन, उसको कल कसले, उसको कल हिस्ट्री के छ, कसलाई कति दिनमा कति समयमा कतिचोटि कल गरेको छ, होइन, उसले कुन कुन सर्भिसहरू, डेटा सर्भिसहरू, होइन, भोइस प्याकहरू चाहिँ, डेटा प्याकहरू चाहिँ कति कति लिएको छ, होइन, यी सबै कुराहरू चाहिँ कति समयको लागि लिएको छ, अब उसको डेटा प्याक कतिखेर सकिँदैछ, यी सबै कुराहरू ट्र्याकिङ गरेर चाहिँ कस्टमरलाई चाहिँ के गरिरहन्छ त? मोबाइलमा नोटिफिकेसन दिइरहन्छ। त्यही भएर हामीले कुनै डाटा प्याक किन्यौँ भने, 1 घन्टाको लागि किन्यौँ भने यसले 1 घन्टापछि त्यो सकिँदैछ, यति सकियो भनेर चाहिँ उसले के भन्छ, पिरियोडिकली हामीलाई के गरिरहन्छ त? नोटिफिकेसनहरू दिइरहन्छ। हो, यो कस्टमरसितको, कस्टमरलाई चाहिँ फाइदा हुने गरिकन अर्थात् कस्टमरलाई चाहिँ अपडेट हुने गरिकन जानकारी दिने जति पनि कुनै सिस्टमका सफ्टवेयरहरू हुन्छ, ती सफ्टवेयर भनेको सिआरएम हुन् है त। So CRM is the part of EMS that focuses on customer and their needs। यो सिआरएम भन्ने सफ्टवेयर चाहिँ कस्टमर र कस्टमरको निडमा एकदमै सिरियस हुन्छ है त। So it stores customer details, purchase history, complaints and preference in one system। So CRM helps to improve customer service। यसले कस्टमर सर्भिसलाई चाहिँ कसरी इम्प्रुभ गर्ने भन्ने कुरा चाहिँ टार्गेट गर्छ and targeted marketing and loyalty programs, यी कुराहरूमा चाहिँ यसले के गर्छ त? बढी टार्गेट गर्छ। यसको फङ्सनालिटी के हो भन्दाखेरि अब स्टोर्स कस्टमर डिटेल्स, कस्टमरको डिटेल स्टोर गर्छ, कम्प्लेनहरू के छ उनीहरूको, होइन, उनीहरूले कुन समयमा कुन कम्प्लेन, कम्प्लेन भनेको नेगेटिभ मात्र हुँदैन है, पोजिटिभ फिडब्याकहरू पनि हुन्छ। So it stores customer detail, complaints and purchase history, सबै कुराहरू उसले चाहिँ के गर्छ त? स्टोर गर्छ र त्यही आधारमा उनीहरूलाई चाहिँ कुनै क्याम्पेनको लागि इमेलहरू पठाउने अर्थात् कुनै अफरहरू छ भने अफरको लागि मेलहरू पठाउने। त्यही भएर चाहिँ यसले चाहिँ खास कम्पनीलाई कस्टमरसँग कनेक्सन गराउने काम, कनेक्सन मात्र होइन, कम्पनीको सर्भिसहरूलाई चाहिँ जति सक्दो राम्रो तरिकाले कस्टमरमा कसरी पुर्याउन सकिन्छ भन्ने कुराको म्यानेजमेन्ट गर्छ। कसले त? सिआरएम सफ्टवेयरले। यसको फिचरहरू भनेको कस्टमर डेटाबेस हुन्छ, कस्टमरहरूको सबै डेटाहरू चाहिँ डेटाबेसमा हुन्छ, सेल्स अटोमेसन हुन्छ, ट्र्याक्स प्रोपर ग्रुप्स, होइन, कसलाई सेल्स गर्ने, कुन ग्रुपलाई चाहिँ, जस्तो कुन ग्रुपले के अर्डरहरू गरिरहेछ, होइन, अपर्च्युनिटीहरू के छ, फलोअप्स गरिरहन्छ यसले। So making automation, send targeted ads and promotions, होइन, उनीहरूलाई चाहिँ बेला बेलामा एडिङ मेसेजहरू, के अरे इमेलहरू पठाइराख्ने, मोबाइलमा नोटिफिकेसनहरू जस्तो एनसेलले त हैरानै गरेको हुन्छ नि, होइन? धेरै मेसेजहरू आइरहेको हुन्छ नि त, उसको प्रमोसनहरू के के, यति प्याक छ, यति यति फाइदा हुन्छ, यति के के भनेर उसले पठाइरहन्छ। त्यसै गरी इमेलमा हेऱ्यो भने हाम्रो इमेलहरू पनि टन्न आइरहेको हुन्छ नि, होइन? कतिखेर लटरी पऱ्यो भन्छ, कुनै बेला यहाँ फाइदा हुन्छ, के के भन्छ भन्छ, होइन? हो, यस्ता यी सबै सिआरएमहरूले गरेका कामहरू। कस्टमरको सपोर्ट पनि गर्ने भयो है त। ल, यी कुरालाई मैले अलिकति फरवर्ड गरेँ है, अब आफै हेर्न पनि सक्ने कुरा। त्यसको फाइदा भनेको स्ट्रङ्गर कस्टमर रिलेसनसिप भयो, इम्प्रुभड मार्केटिङ भयो, बेटर कस्टमर सपोर्ट भयो, इन्क्रिज सेल्स, सेल्सलाई पनि इन्क्रिज गराउने भयो, होइन? किनभने कस्टमरहरूलाई चाहिँ बेला बेलामा राम्रो राम्रो इन्फर्मेसनहरू दियो भने त खुसी हुन्छ नि। त्यसले गर्दा अब कोही सामान किन्नु पर्यो भने जसले चाहिँ जुन कम्पनीको सिआरएमले चाहिँ राम्रोसँग डिलिङ गरिरहेको छ, त्यसलाई चुज गर्ने भयो। त्यही भएर सेल्स पनि बढ्छ। कस्टमर रिटेन्सन, कस्टमरहरू रहिरहन्छन्। Happy customers are more likely to stay loyal, होइन? रिटेन्सन भइरहन्छ। ल, त्यसपछि पुग्यौँ हामी अब information management and technology of enterprise system। कुनै पनि इन्टरप्राइज सिस्टमको इन्फर्मेसन अर्थात् सूचनाहरू कसरी म्यानेज गर्ने र त्यो सूचनाहरू म्यानेज गर्नको लागि चाहिँ कुन टेक्नोलोजी अर्थात् कुन टाइपको टेक्निकहरू युज गरिएको हुन्छ भन्ने कुराको चाहिँ हामी यो भित्र पढ्ने हो है त। सो कुनै इन्टरप्राइज सफ्टवेयरको लागि, सो इन्टरप्राइज सफ्टवेयर भनेको के हो भन्ने कुरा चाहिँ भयो है। अहिलेसम्म पढेका हामी सबै इन्टरप्राइज सफ्टवेयरहरू हो। So enterprise software is a large scale software used by organization to manage their businesses, process, information and resources। यी सबै कुराहरू भयो। Information management is in enterprise software। अब इन्टरप्राइज सफ्टवेयरमा चाहिँ इन्फर्मेसनको म्यानेज कसरी भइरहेको हुन्छ, त्यो हेरौँ। इन्फर्मेसन म्यानेज गर्नको लागि डिफ्रेन्ट टेक्नोलोजीहरू युज भइरहेको हुन्छ नि त, होइन? So information management in enterprise software। बत्ती जान थाल्यो, हावाहुरी चल्न लाग्छ, जान सक्छ। Information management in enterprise software। So enterprise software manages data and information across the whole organization है। यसले चाहिँ के गर्छ? इन्टरप्राइज सफ्टवेयरले चाहिँ के गर्छ? डेटा र इन्फर्मेसनलाई चाहिँ म्यानेज गरेर हुन्छ। Instead of each department keeping separate records, all information is stored in the centralized database है। इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, इन्टरप्राइज सफ्टवेयरको इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमले के गर्छ? एउटा सेन्ट्रलाइज डेटाबेस क्रिएट भएको हुन्छ र त्यसमा सबै डेटाहरू चाहिँ के गरेको हुन्छ त? राखेको हुन्छ, न कि सेपरेट डिपार्टमेन्टको लागि सेपरेट डेटाबेस हुँदैन है। This makes data accurate, consistent and easily accessible। यसले चाहिँ डेटालाई चाहिँ accurate, consistent and easily accessible पनि हुने भयो। एक्जाम्पलको लागि, in a university system, student information, स्टुडेन्टको इन्फर्मेसन, अब यसको एडमिसनको बारेमा होला, फीको बारेमा इन्फर्मेसन होला, यसको ग्रेडहरूको बारेमा होला, होइन? एक्जामको कुराहरू होला एन्ड लाइब्रेरी रेकर्ड्सहरूको बारेमा होला है। त्यो विद्यार्थीको इन्फर्मेसन छ भने is stored once and shared across all departments। त्यो डेटा चाहिँ विद्यार्थीको एकचोटि मात्रै स्टोर गरिन्छ र चाहिँ सबै डिपार्टमेन्टहरूले चाहिँ प्यारलली एक्सेस गरिरहेको हुन्छ। यसमा टेक्नोलोजी के युज हुन्छ? जो हाम्रो यो इन्फर्मेसन सिस्टम भन्यौँ, त्यो इन्फर्मेसन सिस्टममा चाहिँ कुन टेक्नोलोजी युज भएको हुन्छ भन्ने कुरा हो, होइन? जस्तो यसमा एउटा डेटाबेस हुन्छ। डेटाबेसको लागि कुनै अब माइएसक्युएल अर्थात् के ओरेकल युज भएको होला। जस्तै अब यसको डेटाबेस कहाँ बनाउने त भन्ने कुरा भयो, होइन? कुनै सर्भर छ कि अर्थात् क्लाउड हो, होइन? स्टोरेज, क्लाउड कम्प्युटिङको कुराहरू भयो, होइन? त्यसपछि नेटवर्किङ भयो, जसले चाहिँ डिफ्रेन्ट ब्रान्चेस अर्थात् डिपार्टमेन्टहरूलाई कनेक्सन गरेर हुन्छ। मोबाइल टेक्नोलोजी भनेको employee and customers can access system on mobile, mobile एप्समा चाहिँ हेर्न मिल्ने छ कि छैन, त्यो टाइपको टेक्नोलोजी। अर्थात् त्यसमा डेटा एनालाइसिसहरू गर्दाखेरि एआई युज गरिरहेको छ कि छैन, च्याटबोटहरू छ कि छैन अटोमेसनको लागि, होइन? एनालाइटिक्सहरू छ कि छैन, होइन? 24/7मा आवर चाहिँ कस्टमर सर्भिस छ कि छैन, होइन? भन्ने कुरा चाहिँ के हुन्छ त? टेक्नोलोजी, कुन टाइपको टेक्नोलोजी युज गरिरहेको छ भन्ने कुरा। त्यही भएर इन्टरप्राइज सफ्टवेयरमा इन्फर्मेसन म्यानेजमेन्ट र टेक्नोलोजी कसरी भएको हुन्छ भन्ने कुराको चाहिँ हामी यो कुराहरू चाहिँ यताबाट सिक्ने भयो है। जस्तो अमेजन छ भने अमेजनले इन्फर्मेसन म्यानेजमेन्ट लागि tracks millions of customer order and payments in real time गरिरहेछ। त्यसै गरिकन अमेजनले चाहिँ के गरिरहेको हुन्छ त? उसले चाहिँ एडब्लुएस क्लाउड कम्प्युटिङ युज गरिरहेको छ, होइन? अनि उसले एआई रिकमेन्डेसनहरू पनि गरिरहेको छ। अहिले त अब सबै के भन्छ, बिजनेस अब इन्टरप्राइजहरूले चाहिँ सबैले के गरिरहेको हुन्छ त? एआई रिकमेन्डेसनहरू युज गरिरहेको हुन्छ, सेक्योर डेटाबेसहरू युज गरिरहेको हुन्छ, होइन? ल, त्यसपछि हामी गयौँ रोल अफ इन्फर्मेसन सिस्टम र enterprise, sorry, role of information system र information technology in enterprise management। अब इन्टरप्राइज, कुनै पनि बिजनेसलाई चाहिँ म्यानेज गर्नको लागि इन्फर्मेसन सिस्टम र आइटीको रोल के हुन्छ भन्ने कुरा हो, अर्थात् त्यसमा भएको टेक्नोलोजीको रोल के हुन्छ भन्ने कुरा हो, होइन? अब इन्फर्मेसन सिस्टम, त्यसको लागि चाहिँ information system and IT technology are very important हुन्छन्, होइन, कुनै पनि अर्गनाइजेसनको लागि। They help businesses make better decision, reduce cost, improve customer service and manage resource effectively, है त। सो अब how this things happens, यो कसरी हुन्छ त, अर्थात् बेटर डिसिजन कसरी गर्न सकिन्छ, कस्टहरू कसरी रिड्युस हुन्छ, इम्प्रुभ कस्टमर सर्भिस कसरी हुन्छ भन्ने कुराहरू चाहिँ, जस्तो डिसिजन सपोर्टमा चाहिँ कसरी भइरहेको हुन्छ भन्दाखेरि, these support managers and business leaders to make the right decision at right time। Right time भनेको इन रियल टाइम है। रियल टाइममा चाहिँ त्यो इन्फर्मेसनहरू प्रोभाइड गरेर आउँछ। How IT अर्थात् इन्फर्मेसन सिस्टमले कसरी हेल्प गरेर आउँछ भन्दाखेरि, information system collects large amount of data from different departments in real time। Real टाइममा चाहिँ उसले के गर्छ? डाटा कलेक्ट गर्छ। कलेक्ट गर्ने मात्र होइन, उसले चाहिँ बिजनेस इन्टेलिजेन्स टुलहरू मार्फत त्यो डेटालाई चाहिँ के गर्छ त? भिजुअलमा कन्भर्ट गरिदिन्छ र इजी टु रिड चार्टहरू, ड्यासबोर्डहरू, रिपोर्टहरू चाहिँ जेनेरेट गर्छ, जसको कारणले गर्दाखेरि के भयो त? त्यो म्यानेजरहरूले चाहिँ त्यो तिनीहरूलाई त्यो डेटालाई चाहिँ रिड गर्न सहज हुने भयो र डिसिजन गर्नलाई सपोर्ट हुने। It helps managers understand what is happening in the बिजनेसमा के भइरहेछ भन्ने कुरा चाहिँ बुझ्न उनीहरूलाई सहज हुने भयो है। अर्को चाहिँ IS र आइटीको चाहिँ फाइदा के हो भन्दाखेरि, उनीहरूको रोल चाहिँ के हुन्छ भन्दाखेरि, अपरेसनल इफिसियन्सी, अर्थात् उसको अपरेसनल इफिसियन्सीलाई पनि के गर्छ त? इन्क्रिज अर्थात् इम्प्रुभमेन्ट गराउनु। It means doing business task faster with less cost and fewer mistakes, होइन? अब राम्रो टेक्नोलोजी छ भने त मिस्टेकहरू पनि त्यसले घटाइदिने भयो, होइन? लेस कस्ट, कम कस्टमै अटोमेसन गरिदिने भयो, होइन? फास्टर पनि हुने भयो। ल, यो कुराहरू चाहिँ अब सर हेर्नु होला आफै, यति कुराहरू त अब थाहा पाइने। अहिले अर्को कुरा, यसले रिसोर्सलाई अप्टिमाइजेसन गर्छ है। कुनै रिसोर्सहरू छ भने त्यसको चाहिँ अप्टिमम युज हुने, अप्टिमम युज कसरी गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ उसले चाहिँ इन्स्योर गर्छ इन्फर्मेसन सिस्टम र आइटीले। कसरी त भन्दाखेरि, जो वर्क फोर्स म्यानेजमेन्ट सफ्टवेयर हो, helps reduce, sorry, helps schedule the employee correctly। जो वर्क फोर्स म्यानेजमेन्ट हो, त्यसलाई चाहिँ कुन इम्प्लोइलाई चाहिँ कतिखेर सेड्युलिङ गर्ने, अर्थात् उनीहरूको लागि कतिखेर उनीहरूको काम गर्ने रुटिन राख्ने भन्ने कुरा चाहिँ त्यसले चाहिँ सेड्युलिङ गर्छ। So financial management software avoids unnecessary spending, होइन? फाइनेन्सियल म्यानेजमेन्ट छ भने उसले चाहिँ हाम्रो डेली डेबिट एन्ड क्रेडिटहरू चाहिँ क्यालकुलेट गरेर हुन्छ। डेबिट एन्ड क्रेडिट क्यालकुलेट गर्यो भने चाहिँ कति हाम्रो डेबिट छ, कति क्रेडिट भयो भने चाहिँ अब संस्थालाई चाहिँ धेरै घाटा भइरहेछ भने त्यहाँबाट चाहिँ कसरी बचाउन सकिन्छ, अहिलेसम्म तिमीहरूको डेबिट यति भयो, क्रेडिट यति भयो, होइन? अब चाहिँ तिमीहरूले संस्थालाई यति गर्यो भने चाहिँ घाटा हुन्छ, त्यही भएर चाहिँ यो त्यो बढाउनलाई चाहिँ यस्तो गर्नुपर्छ भने फिडब्याक एनालाइसिस गरेर फिडब्याकसम्म दिन्छ। त्यही भएको कारणले गर्दाखेरि यसले रिसोर्सलाई चाहिँ म्याक्सिमम् अप्टिमाइजेसन गर्छ। IT tool ensures resources are not wasted, होइन? रिसोर्सहरू चाहिँ वेस्ट भएको छैन भन्ने कुरालाई चाहिँ पनि के गर्छ त? IT टुल्सहरूले इन्स्योर गर्छ। जस्तो हस्पिटलमा, होइन, हस्पिटलमा मानौँ, एउटा इक्जाम्पल दिएको छु यता। यसले चाहिँ कसरी तिमीहरूको रिसोर्सलाई अप्टिमाइजेसन गर्छ भनेको, जस्तो हस्पिटलमा मानौँ 10 जना पेसेन्टहरू आए एट अ टाइम, 10 जना डिफ्रेन्ट मानौँ रोग भएको पेसेन्टहरू आए भने 10 जनाको लागि, 10 जना एडमिट हुने बित्तिकै त त्यो जो त्यहाँको सफ्टवेयर हुन्छ, एचआर सफ्टवेयर हुन्छ, त्यो सफ्ट एचआरमा त एचआरले त त्यो सबैको डेटाहरू राख्छ, को को हुन् मान्छे, को हुन्, कसलाई के रोग लागेको छ भन्ने कुराहरू चाहिँ उसले त्यहाँ त्यो अपडेट भइसकेपछि त्यसले चाहिँ अब त्यो सफ्टवेयरले चाहिँ के गर्छ भन्दाखेरि ए यति जना यति यो यो रोग भएका मान्छे आएको छन्, त्यो आधारमा यतिवटा डक्टर चाहियो, यतिवटा नर्सेसहरू चाहियो भनेर त्यहाँनिर चाहिँ उसले चाहिँ के गरिदिन्छ त, डक्टर, नम्बर अफ डक्टर र नम्बर अफ नर्सेस चाहिँ अलोकेट गरिदिन्छ 10 जना पेसेन्टको लागि। अब यदि त्यो सफ्टवेयर थिएन भने त त्यहाँ के हुने भयो त, 10 जना पेसेन्ट आछन् भनेपछि त्यहाँ चाहिँ यदि त्यो सफ्टवेयरले मानौँ कतिजना चाहिन्छन् भन्ने कुरा हामीलाई थाहा भएन भने त्यहाँ 20 जना डक्टर पनि कसैले बोलाइदेला होइन, बोलाउने मान्छेले होइन, 20 जना नभएर 10 जना डक्टर चाहिने ठाउँमा चाहिँ 3 जना 4 जना 5 जना पनि बोलाइदेला। त्यही भएर यसले चाहिँ के गरिदिन्छ त, रिसोर्स अर्थात् जो डक्टर र नर्स भनेका रिसोर्स भए तिनीहरूलाई चाहिँ कतिजना आवश्यकता हो, कतिजनालाई चाहिँ त्यहाँ भए पुग्छ भन्ने कुराको चाहिँ क्यालकुलेसन गर्छ। त्यही भएर रिसोर्सलाई चाहिँ अप्टिमम लेभलसम्म युज कसरी गर्न सकिन्छ भन्ने कुराको चाहिँ डेटा दिने भयो। त्यही भएको कारणले गर्दाखेरि this prevents over staffing, यसले चाहिँ too many employers at the same time or under staffing, too few employees causing the delays, त्यो पनि घटायो। Neither it makes over staffing nor it does the under staffing, न ओभर स्टाफिङ गर्छ न अन्डर स्टाफिङ गर्छ। त्यही भएर कतिजना पेसेन्टको लागि कतिजना स्टाफहरू चाहिन्छन् भन्ने कुरा चाहिँ अप्टिमाइजेसन क्यालकुलेसन गर्छ। ल, CRM customer relationship management support, अर्को चाहिँ के गर्छ यसले, कस्टमर रिलेसनसिप म्यानेजमेन्टलाई चाहिँ सपोर्ट पनि गर्ने भयो। अब कसरी गर्छ त भन्दाखेरि CRM software keeps track of customer details, purchase history and preferences. It helps companies send personalized emails and है। यसले चाहिँ के गरेर हुन्छ भन्दाखेरि चाहिँ जो सिआरएम सफ्टवेयर हुन्छ हाम्रो इन्फर्मेसन सिस्टममा भएको, त्यसले चाहिँ के गरेर हुन्छ त, कस्टमरहरूको डिटेलहरू चाहिँ राखिरहेको हुन्छ। अनि तिनीहरूलाई चाहिँ के गर्छ त, उनीहरूको प्रिफरेन्स जे थियो त्यही आधारमा चाहिँ के गरिदिन्छ त, उनीहरूलाई इमेलहरू चाहिँ पठाइरहेको हुन्छ। अर्थात् कुनै बेला अफरहरू पनि पठाइदेला होइन, रिमाइन्डरहरू पनि पठाइदिन्छ। त्यसले गर्दा के हुन्छ त, it improve customer satisfaction and loyalty पनि के भन्छ बढाइदिन्छ। Data driven innovation. So data driven innovation कसरी हुन्छ त भन्दाखेरि यसले के गर्छ त भन्दाखेरि डेटामा बेस भएर चाहिँ कुनै काम गर्नको लागि यसले चाहिँ प्रम्प्ट गर्छ होइन। फर इक्जाम्पल लागि जस्तो हाम्रो इन्फर्मेसन सिस्टम अर्थात् आइटीले के collects data about the customer behavior, customer behavior कस्तो छ, उनीहरूको प्रिफरेन्स केमा छ, कुन सामान बढी किने, कुन सामान कति किने भन्नेको डेटा चाहिँ यसले कलेक्ट गर्छ। अनि त्यसपछि कम्पनी, जो कम्पनीहरू हुन्छ त्यो company analyze this data to find patterns भनेको कुन सामान कति गइरहेछ, कति दिनमा, जस्तो उनीहरूको सामान जाने पेटार्न अर्थात् सामान चाहिँ किन्ने सेल हुने पेटार्न चाहिँ कस्तो छ, त्यो चाहिँ उसले के गर्छ, पेटार्न फाइन्ड आउट गर्छ र त्यही अनुसारको के गर्छ त, सर्भिस चाहिँ क्रिएट गर्छ and create the better product or service. त्यही अनुसारको चाहिँ उनीहरूको फिडब्याक अनुसारको अर्थात् उनीहरूको ट्रेन्ड अनुसारको सामान चाहिँ क्रिएट गर्छ अर्थात् अभाइलेबल बनाउँछ। जस्तो नेटफ्लिक्सले के गर्छ त भने Netflix analyzes what movies and shows people watch most होइन, के कुन सोहरूलाई उनीहरूले बढी हेर्छन् त्यही अनुसार based on this Netflix recommends new movies to users, even creates original shows होइन। उनीहरूको प्रिफरेन्स जे छ त्यो आधारमा चाहिँ उसलाई के गरिदिन्छ त, रिकमेन्डेसन गरिदिन्छ। त्यही भएर चाहिँ यसले डेटा के छ, आवश्यकता के छ, त्यो आधारको चाहिँ उनीहरूलाई चाहिँ नयाँ क्रिएसन गरिदिन्छ अर्थात् इनोभेट गरिदिन्छ। ल, त्यसपछि आयो enterprise engineering. Take a break. हजुर। त्यसपछि जान्छु म इन्टरप्राइज इन्जिनियरिङ। अब इन्टरप्राइज इन्जिनियरिङ भनेको के हो भने कुनै बिजनेस अर्थात् व्यवसाय छ भने त्यो बिजनेस अर्थात् व्यवसायलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ होइन, कसरी त्यो बिजनेसलाई चाहिँ व्यवसायलाई चाहिँ चेन्ज गर्न सकिन्छ अनि त्यो सिस्टमलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने कुराहरूको ओभरअल आर्किटेक्चर अर्थात् overall changing of the system अर्थात् इन्टरप्राइजलाई हामी के भन्छौँ त? इन्टरप्राइज इन्जिनियरिङ भन्छ है त। कुनै इन्टरप्राइजलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ। So enterprise engineering is a discipline that focuses on building, improving, changing business processes and systems in the organization. कुनै पनि अर्गनाइजेसनमा सिस्टम बिल्डिङ गर्नु, इम्प्रुभिङ गर्नु, चेन्जिङ गर्नु भनेको के हो त? इन्टरप्राइज इन्जिनियरिङ हो अर्थात् अर्गनाइजेसनल इन्जिनियरिङ। सो त्यसको overall architecture of the business, बिजनेसको आर्किटेक्चरलाई चाहिँ इम्प्रुभ कसरी गर्न सकिन्छ, चेन्ज कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामी के भन्छौँ त? इन्टरप्राइज इन्जिनियरिङ भन्छौँ। The goal is to make the enterprise more efficient, flexible and sustainable. So इक्जाम्पलको रूपमा हामी भन्न सक्छौँ, when a bank shifts from manual paperwork to the online banking system, it is applying enterprise engineering to improve the customer service and reduce the delays, होइन? जो म्यानुअल वर्क थियो, म्यानुअल वर्कबाट अनलाइनमा गयो भने त त्यहाँ चाहिँ ओभरअल उसको चाहिँ आर्किटेक्चर, जो इन्फर्मेसन सिस्टम हो, त्यसको आर्किटेक्चर नै चेन्ज भयो। सो इन्फर्मेसन सिस्टमको आर्किटेक्चर जो चेन्ज भयो, त्यसलाई चाहिँ भन्छ इन्टरप्राइज इन्जिनियरिङ। किनभने त्यो इन्फर्मेसन सिस्टम त त्यो ब्याङ्क अर्थात् इन्टरप्राइजको सिस्टम थियो नि त। त्यो इन्टरप्राइजको सिस्टम नै के भइदियो त? अपडेट भयो, चेन्ज भयो। त्यही भएर त्यसलाई चाहिँ इन्टरप्राइज इन्जिनियरिङ भनेर भन्छ। अब अब्जेक्टिभ के हो त यसको? अब्जेक्टिभ किन इन्टरप्राइज इन्जिनियरिङ गरिन्छ त भन्दाखेरि प्रोसेसलाई अप्टिमाइजेसन गर्नको लागि, प्रोसेसको एकदमै म्याक्सिमम युज तर इफिसियन्ट युज गर्नको लागि चाहिँ के गरिन्छ? कुनै पनि प्रोसेसको efficient and cost effective use गर्नको लागि चाहिँ के गरिन्छ त? प्रोसेस अप्टिमाइजेसनको लागि चाहिँ के गरिन्छ त? इन्टरप्राइज इन्जिनियरिङ गरिन्छ। सो प्रोसेस अप्टिमाइजेसनमा चाहिँ making business process faster, cheaper and more effective, त्यो कुरा गरिसकेँ, होइन? So an e-commerce company uses automation software to send invoices, होइन, बिलहरू, and update stock automatically instead of doing it manually. अर्को किन गरिन्छ भन्दाखेरि दोस्रो अब्जेक्टिभ भनेको सिस्टम इन्टिग्रेसनको लागि, connecting different system and software so that they work as a single unit. त्यसको लागि पनि सिस्टम इन्जिनियरिङ गरिन्छ। नेक्स्ट, अर्गनाइजेसनल एजिलिटी है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भयो। अब अर्गनाइजेसनल एजिलिटी भनेको कुनै सिस्टममा चेन्ज भयो भने त्यो चेन्ज भएको कुरालाई चाहिँ एडप्ट गर्ने एबिलिटी हो। त्यसलाई अर्गनाइजेसनल एजिलिटी भनेर भन्छ है। जस्तो the organizational agility of an organization is to adapt quickly to market or technology changes, होइन? टेक्नोलोजीमा भएको चेन्जलाई चाहिँ क्विकली अडप्ट गर्न सक्नुलाई चाहिँ के भन्छ? एजिलिटी भन्छ। जस्तो कोभिड-19को बेला, पेन्डेमिकको बेला के भइदियो त? स्कुलहरू चाहिँ जो पहिला फिजिकल सिस्टममा थिए, सबै अनलाइन सिस्टममा गए। अब कुनै पनि स्कुलमा अनलाइन सिस्टममा जानु हुँदैन भनेर चाहिँ त्यहाँनिर कसैले चाहिँ के गर्यो त? त्यो रेसिस्टेन्स टु चेन्ज गरेनन्। गरेको भए के हुन्थ्यो त? अर्गनाइजेसनल एजिलिटी हुने थिएन, होइन? सबैले के गर्यो त? एजिलिटीलाई चाहिँ फलो गर्यो। सस्टेनेबिलिटी है, सस्टेनेबिलिटी अब ensuring that business process are both environmentally friendly and cost effective in the long run है। सस्टेन गर्न सक्ने बनाउनुको लागि पनि के गरिन्छ त? इन्टरप्राइज इन्जिनियरिङ गरिन्छ। त्यही भएर इन्टरप्राइज इन्जिनियरिङ गर्ने उद्देश्य भनेको सिस्टमलाई चाहिँ लङ टर्मसँग, जस्तो आज एक दिन दुई एक महिना बिजनेस चलायो, म त्यसपछि चलाउँदैन भन्नको लागि त सिस्टमलाई इम्प्रुभमेन्ट गरिँदैन नि। सिस्टम अर्थात् कुनै पनि इन्टरप्राइजलाई चाहिँ इन्जिनियरिङ गरिँदैन नि त। त्यही भएर इन्टरप्राइज इन्जिनियरिङको मिनिङ चाहिँ, उद्देश्य के हो भन्दाखेरि त्यसलाई चाहिँ सस्टेनेबल, लङ टाइमसम्म चलाइरहनको लागि, बिजनेसको लागि पनि गरिन्छ। कम्पोनेन्ट अफ इन्टरप्राइज इन्जिनियरिङ, यो चाहिँ आफै हेर्नु होला। यो त्यही कुराहरू छ यसमा, यो आफै हेर्नु होला। नेक्स्ट, त्यसपछि यता गएँ, electronic organism. So electronic organism अब सकिन लाग्यो। सो इलेक्ट्रोनिक अर्गानिजम के हो भन्ने कुरा चाहिँ त्यता जाउँ। सो इलेक्ट्रोनिक अर्गानिजम भनेको can be thought of as a living organism है। इलेक्ट्रोनिक अर्गानिजम can be thought as living organism भनेको an enterprise system can be thought of as, sorry है, मिस्टेक भयो, an enterprise system can be thought of as a living organism, just like living creatures as organs working together to survive and adapt. An electronic organism is made of interconnected system that work together to manage the organization. अब हाम्रो जो कुनै व्यवसाय हुन्छ अर्थात् कुनै बिजनेस हुन्छ, त्यो बिजनेसलाई पनि हामी लिभिङ अर्गानिजम जस्तो के गरेर त्यसलाई पनि हामी सपोज गर्न सक्छौँ है। जस्तो कुनै लिभिङ अर्गानिजम जस्तो मान्छे छ, त्यो मान्छे जीवित रहनको लागि त्यसको मुटुले, त्यसको दिमागले, त्यसको कलेजोले, त्यसको फोक्सोले, सबै अर्ग्यानहरूले चाहिँ कलेक्टिभली काम गरेर हुन्छ। कलेक्टिभली काम फङ्सनिङ गरेको हुनाले चाहिँ त्यो मान्छे जीवित छ र वेल फङ्सनिङ गरिरहेछ। त्यसै गरिकन कुनै इन्टरप्राइज जीवित रहनको लागि अर्थात् सस्टेन गर्नको लागि पनि त्यसका कन्स्टिट्युएन्ट कम्पोनेन्टहरूले पनि त्यसरी एक आपसमा इन्टरकनेक्टेड भएर वेल फङ्सनिङ गर्नुपर्छ। यदि कुनै अर्गनाइजेसनको कन्स्टिट्युएन्ट जो डिपार्टमेन्टहरू हुन्छ, त्यो डिपार्टमेन्टहरू एक आपसमा इन्टरकनेक्टेड छैनन् र इन्टरकनेक्टेड भएर पनि वेल फङ्सनिङ गरिरहेको छैनन् भने त्यो संस्था, त्यो इन्टरप्राइज लङ टाइमसम्म रन हुन, अलाइभ हुन, सस्टेन गर्न सक्दैन। सस्टेन गर्न नसक्यो भने त्यो चाहिँ डेड हुन्छ। त्यही भएर जीवित अर्थात् लाइभ इन्टरप्राइज हुनको लागि त्यसभित्र भएका इन्टरकनेक्टेड डिपार्टमेन्टहरू हुन्छ, त्यसले चाहिँ के गरेर हुन्छ, वेल फङ्सनिङ रियल टाइममा गरिरहेको हुनुपर्छ। जस्तो अघि नै हामीले डिफ्रेन्ट तिमीहरूको कन्स्टिट्युएन्ट सिस्टमहरू पढ्यौँ। एउटा कुनै इन्टरप्राइज छ भने, इन्टरप्राइज सिस्टम छ भने इन्टरप्राइज सिस्टममा त्यहाँ फाइनेन्स होला, एचआर होला, होइन, त्यहाँ लाइब्रेरी होला, कलेजको छ भने लाइब्रेरी होला, त्यहाँ एडमिन होला, त्यहाँ चाहिँ हाम्रो के होला त, होस्टेल होला, होस्टेल म्यानेजमेन्ट होला हो। अब ती सिस्टमहरूले एक आपसमा वेल सबैले आफ्नो लाइब्रेरीले चाहिँ के डेटाहरू इनपुट गर्नुपर्ने हो, के डेटामा चाहिँ काम गर्नुपर्ने हो, एडमिनले कुन कुन डेटामा काम गर्नुपर्ने हो, होइन, फाइनेन्सले कुन कुन डेटामा काम गर्नुपर्ने हो, त्यसको इनपुट के हो, त्यसले चाहिँ कुन कुन डेटाहरू भनेको त्यसले कति क्रेडिट भइरहेछ, कति डेबिट भइरहेछ, त्यो कामहरू राम्रोसँग फङ्सनिङ गर्यो। त्यसै गरिकन के अरे होस्टेलको पनि त्यो सबैले आफ्नो काम एकदमै वेल फङ्सनिङ गरेको छ भने त्यो इन्टिग्रेटेड इन्टरप्राइज सफ्टवेयरले दिने जो रिपोर्ट्सहरू जेनेरेट गर्ने रिपोर्टहरू हुन्छ, जसलाई स्टडी गरेर म्यानेजरहरूले चाहिँ के गर्छ त, प्लानिङहरू गर्छ, त्यो पनि के भइरहेको हुन्छ त, तिमीहरूको अपडेटेड लाइभ डेटाहरू आइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो के हुन्छ त, वेल डिसिजनहरू गर्न सकिन्छ, टाइमली डिसिजनहरू गर्न सकिन्छ, एकुरेट डिसिजनहरू गर्न सपोर्ट मिल्छ। त्यही भएको कारणले गर्दाखेरि त्यसो एकुरेट डिसिजनहरू भयो, लाइभ डिसिजनहरू भयो भने संस्था चाहिँ लङ टर्मसम्म अलाइभ रहन सक्छ, जीवित रहन सक्छ। त्यही भएर कुनै पनि इन्टरप्राइजलाई चाहिँ त्यो इन्टरप्राइज भनेको त अब लिभिङ अर्गानिजम जस्तो त होइन, सास फेर्दैन, खाना खाँदैन, त्यही भएर त्यसलाई पनि एउटा लिभिङ अर्गानिजमसँग तुलना गरिएको छ र त्यो लिभिङ अर्गानिजमसँग तुलना कम्पेयर गरेको हुनाले त्यो इलेक्ट्रोनिक जो इन्फर्मेसन सिस्टम छ, कम्बाइन्ड इन्फर्मेसन सिस्टम छ, त्यसलाई चाहिँ इलेक्ट्रोनिक अर्गानिजम भनिएको। यो चाहिँ के हो त, इन्टिग्रेटेड इन्फर्मेसन सिस्टम हो, जो चाहिँ के हुन्छ त, लाइभ, जसले चाहिँ अलाइभ भएर संस्थालाई पनि अलाइभ गरेको हुन्छ। त्यही भएर त्यसलाई इलेक्ट्रोनिक अर्गानिजम भनेर भनेको हो। So electronic organism is a small, sorry, smart, interconnected, adaptable भनेको चेन्ज अनुसार, समय अनुसार अर्थात् टेक्नोलोजी अनुसार चेन्ज हुने, टेक्नोलोजीलाई चाहिँ यसले चाहिँ एडप्ट गर्ने, interconnected, adaptable and self regulating system, which is very similar to how living organisms survive and thrive. जसरी चाहिँ लिभिङ अर्गानिजमहरू सर्भाइभ र थ्राइभ गरेर हुन्छन्, त्यसै गरिकन चाहिँ सर्भाइभ र थ्राइभ गर्ने इन्टरकनेक्टेड, स्मार्ट, अडप्टेबल र self regulating electronic system is called Electronic organism. अब यसको क्यारेक्टरिस्टिक्समा जाउँ है। यसको क्यारेक्टरिस्टिक्समा अब यो सिस्टम चाहिँ के हुन्छ? इन्टरकनेक्टेड हुन्छ, होइन? यसले चाहिँ इन्टरकनेक्टिभिटी बढाउनु छ, अर्थात् interconnected. All parts of the enterprise system are connected and share information with each other. This helps the organization work smoothly है त। म यो बाँकी डिटेल्समा गइनँ। इन्टरकनेक्टेड। त्यसपछि adaptability. The system can adjust to changes just like an organism adapts to its environment. जसरी हामी जाडोको बेला जाडो सहन्छौँ, गर्मीको बेला गर्मी सहन्छौँ, होइन? जो इन्भाइरोमेन्ट छ त्यो अनुसार हामी जुन इन्भाइरोमेन्ट भयो त्यही इन्भाइरोमेन्टमा अडप्ट भइरहेको हुन्छौँ। त्यसै गरिकन एउटा सिस्टमबाट अर्को सिस्टममा सिस्टम अपग्रेड भयो भने पनि के भइरहेको हुन्छ त? जो इलेक्ट्रोनिक अर्गानिजम चाहिँ के भइरहेको हुन्छ? स्मुथली चलिरहेको हुन्छ। त्यही भएर चाहिँ त्यो नेचरलाई यसको एडप्टेबिलिटी भनेर भन्छ। The system can adjust to change. यसलाई चाहिँ चेन्जहरूलाई चाहिँ के गर्छ? एडजस्ट गरेर आउँछ। जस्तो cloud computing allows the system to scale resources up and down. एक्जाम्पलको लागि, if the website suddenly gets 10,000 traffics, होइन, एकैचोटि चाहिँ उसलाई 10,000 मानौँ ट्राफिक अथवा भिजिटरहरू आयो भने त्यतिखेर चाहिँ अब के भइरहेको हुन्छ त? The cloud server automatically increase the capacity to handle the load. त्यो ट्राफिक लोडलाई चाहिँ के गरिदिन्छ त उसले? ह्यान्डल गर्नको लागि चाहिँ अटोमेटिकली क्यापासिटीलाई चाहिँ इन्क्रिज गरिदिन्छ, अटोमेसन गर्छ यसले, होइन? The system can perform task automatically without human intervention, similar to reflex action in the living organism. यो भने के हो भन्दाखेरि जसरी रिफ्लेक्स एक्सन, जस्तो हामीमा रिफ्लेक्स एक्सन हुन्छ नि, जस्तो मानौँ मैले पानीलाई छोएँ, एउटा बटुकामा पानी छ, त्यो पानी बटुकामा भएको पानीलाई छोएँ, मानौँ त्यो पानी एकदमै हट छ भने त्यहाँ छुने बित्तिकै म औँला यता तानिहाल्छु, हात झट्टै तानिहाल्छु। त्यो झट्टै तान्ने सोच्नुभन्दा अगाडि नै मेरो हात यता आइसकेको छ भने त्यो दिमागले काम गरेको होइन कि त्यतिखेर हाम्रो मेडुला अब्लङ्गेटा भन्ने हुन्छ रिफ्लेक्स एक्सन गर्ने, त्यसले काम गरेको हुन्छ। हामीले सोचेर यसरी ल म तानौँ भनेर सोच्नुभन्दा अगाडि नै हाम्रो हात के भइरहन्छ? तातो पानी छुने बित्तिकै अगाडि आइरहन्छ। हो, अटोमेटिकली जसरी रिफ्लेक्स एक्सन भइरहेको हुन्छ लिभिङ अर्गानिजममा, त्यसै गरिकन इलेक्ट्रोनिक अर्गानिजम पनि के भइरहेको हुन्छ त? अटोमेटिकली चलिरहेको हुन्छ। The system can perform task automatically without human intervention है त। त्यस्तो भइरहेको हुन्छ। जस्तो त्यो गर्नको लागि के हुन्छ? मानौँ च्याटबोटहरूले चाहिँ के गरिरहेको हुन्छ? च्याटिङहरू गरिरहेको हुन्छ, can answer customers queries automatically, होइन? And like that. Feedback loops, होइन? इलेक्ट्रोनिक अर्गानिजममा के हुन्छ? फिडब्याक लुपहरू पनि भइरहेको हुन्छ। जस्तो the system constantly receives information about its performance and environment, then adjust itself accordingly. This is like how our body reacts to the signals like hunger or pain. जतिखेर हङ्गर र पेन हुन्छ त्यतिखेर हामीलाई चाहिँ के हुन्छ? दुख्यो भने हामी एकदम रुन्छौँ, कराउँछौँ, होइन? भोक लाग्यो भने पनि हामी एकदमै चिडचिडा हुन्छ। त्यसै गरिकन चाहिँ के हुन्छ? सिस्टममा पनि केही कुराहरू चेन्ज भयो भने त्यो अनुसारले सिस्टमले के हुन्छ? एडजस्ट गरेर आउँछ। जस्तो इक्जाम्पलको लागि जो हाम्रो कुनै सेन्सर भएको सिस्टम छ, जसलाई हामी इन्टरनेट अफ थिङ भनेर भन्छौँ, त्यो sensors in a system, in a warehouse monitor the temperature, humidity and stock levels, होइन? सेन्सरहरूले चाहिँ त्यो डिफ्रेन्ट प्यारामिटरहरू चाहिँ सेन्स गरेर हुन्छ। If stock level is low, होइन, स्टक लेभल चाहिँ लो छ भने the system त्यतिखेर के हुन्छ? Automatically triggers new supply orders, होइन? जस्तो महाकालीमा मानौँ बाढी डिटेक्ट गर्ने सेन्सर राखेको छ, सेन्सर राखेको छ भने अहिले बाढी नआएको बेला चाहिँ पानीको वेग एक होला, पानीको वेग बढ्ने बित्तिकै एकदमै फोहोर पानी आउने बित्तिकै उसले त्यो सेन्स गरेर के गरिदिन्छ त? यहाँ अलार्म गरिदियो भने लोकल लेभलमा त्यो अनुसारको यिनीहरूले चाहिँ के गर्छ त? आफ्नो तयारीहरू गर्छ नि त। हो, त्यस्तो भन्नु खोजेको। त्यही भएर त्यही त्यो फिडब्याकिङ लुपहरू पनि यसमा हुन्छ। So feedback loops keep the system alive and responsive. So feedback लुपहरू भएपछि के हुन्छ त? चेन्ज जे भइरहेछ त्यो चेन्ज अनुसार चाहिँ सिस्टम चाहिँ के भइरहेको हुन्छ त? अवेर भइरहेको हुन्छ र त्यही अनुसारले रिस्पोन्स गरिरहेको हुन्छ। अब integration in the enterprise management system. यो इन्टरप्राइज म्यानेजमेन्ट सिस्टमको इन्टिग्रेसन भनेको कुनै इन्टरप्राइज म्यानेजमेन्ट सिस्टममा भएका जो इन्टरप्राइज जो डिफ्रेन्ट डिपार्टमेन्टहरूलाई कनेक्सन गर्ने जो सफ्टवेयरहरू छ, त्यो सफ्टवेयरहरू एक आपसमा कसरी इन्टिग्रेट भएर बसिरहेका हुन्छन् भन्ने। त्यही भएर यदि त्यो सफ्टवेयरहरू चाहिँ मानौँ कुनै दुईटा डिपार्टमेन्ट हामीले इन्टिग्रेसन गर्नु छ, होइन, दुईटा डिपार्टमेन्टलाई एक आपसमा जोड्नु छ भने त्यो डिपार्टमेन्टको सफ्टवेयरहरूलाई एक आपसमा कनेक्ट गर्ने हो। सो यदि त्यो सफ्टवेयरहरू कनेक्ट गर्दाखेरि यदि system are connected but connection is flexible, not very strict भनेको दुईटा सफ्टवेयरहरूको बिचमा यस्तो कनेक्सन गरिएको छ, यस्तो दुईटामा यसरी कनेक्सन गरिएको छ such that they can operate independently। तिनीहरू एक आपसमा डेटा फ्लो नगरिकन इन्डिपेन्डेन्टली पनि काम गर्न सक्छन् वा एक आपसमा डेटा पनि एक्सचेन्ज गर्न सक्छन्। हो, त्यसरी इन्टरकनेक्सन गरेको छ भने that is called loose integration है। त्यसलाई हामी लुज इन्टिग्रेसन भनेर भन्छौँ। त्यसै गरिकन दुईटा डिपार्टमेन्टको सफ्टवेयर यसरी कनेक्ट गरिएका छन्, दुईटा एक ठाउँमा एक आपसमा यसरी इन्टरकनेक्ट गरिएका छन् such that system are deeply connected and act as one unified system। त्यो दुईटा सफ्टवेयरहरू अर्थात् दुईटा डिपार्टमेन्टहरू यसरी कनेक्टेड भएका छन् such that this two system behaves like as if they are the single system, single system जस्तै हुने गरिकन बिहेभ गरिरहेछन् भने that is called full integration। अब त्यो फुल इन्टिग्रेसनमा दुइटै सफ्टवेयरहरूले चाहिँ फेरि इन्डिपेन्डेन्टली लुज इन्टिग्रेसनको जस्तो चाहिँ के गर्न सक्दैनन् त, काम गर्न सक्दैनन्। त्यही भएको कारणले गर्दाखेरि this is called strong integration अर्थात् फुल इन्टिग्रेसन। त्यसपछि आउँछ हाइब्रिड इन्टिग्रेसन। हाइब्रिड इन्टिग्रेसनमा दुईटा जो यो इन्टरप्राइज म्यानेजमेन्ट सिस्टम हुन्छ, त्यो भित्रका सफ्टवेयरहरू चाहिँ एक आपसमा इन्टिग्रेट हुँदाखेरि लुज इन्टिग्रेसन पनि छ र फुल इन्टिग्रेसन पनि छ, अर्थात् दुइटाको कम्बिनेसन छ भने this is called hybrid integration। त्यही भएर चाहिँ मैले यो हाइब्रिड इन्टिग्रेसनको बारेमा चाहिँ यता राखिदिएको छु है त। सो यो तिनटै हेर्नु होला, लुज इन्टिग्रेसन, फुल इन्टिग्रेसन अर्थात् स्ट्रङ इन्टिग्रेसन, त्यसपछि आयो हाइब्रिड इन्टिग्रेसन अर्थात् मिक्स्ड अफ बोथ। त्यसपछि नेक्स्ट यिनीहरूको डिफ्रेन्सेस छ, यो हेर्नु होला है। Next page, process alignment, यो पनि एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो है, प्रोसेस अलाइनमेन्ट। अब प्रोसेस अलाइनमेन्ट भनेको के हो भन्दाखेरि जस्तो कुनै हामीले प्रोजेक्ट गर्नु छ, कुनै प्रोजेक्ट छ, आइदर त्यो कन्स्ट्रक्सन प्रोजेक्ट होस् अर्थात् तिमीहरूको सफ्टवेयर प्रोजेक्ट होस्, त्यो प्रोजेक्टको स्टेक होल्डरहरू भनेको त्यो प्रोजेक्ट गर्ने मान्छे मात्र होइन, त्यो प्रोजेक्टमा पर्फर्मेन्स अर्थात् त्यो प्रोजेक्टका कन्स्टिट्युन्ट मेम्बरहरू मात्र नभएर त्यो प्रोजेक्टको बेनिफिसियरी अर्थात् कस्टमरहरू पनि के हुन्छ, त्यसका स्टेक होल्डर हुन्। त्यही भएर अल स्टेक होल्डर्स होइन, म्यानेजर भयो, इम्प्लोइ भयो, IT staff भयो, पार्टनरहरू भयो, agree on the purpose, method and goals of a project before it start। कुनै पनि प्रोजेक्ट स्टार्ट हुनुभन्दा अगाडि त्यो प्रोजेक्ट कसरी गर्ने, त्यो प्रोजेक्टको उद्देश्य के हो, त्यो प्रोजेक्टको गोल के हो, त्यो सबै कुरामा चाहिँ सबैजना सहमत छन् भने त्यसलाई हामी प्रोसेस अलाइनमेन्ट भनेर भन्छौँ। It is about creating common understanding so that everyone work in the same direction होइन। यो चाहिँ के हो त, प्रोसेस अलाइनमेन्ट भनेको त्यो प्रोसेसमा अर्थात् त्यो प्रोजेक्टमा इन्भल्भ भएका जति पनि स्टेक होल्डरहरू छ तिनीहरूको बिचमा कमन अन्डरस्ट्यान्डिङ क्रिएट गर्नु भनेको चाहिँ के हो त, प्रोसेस अलाइनमेन्ट हो। सो कमन अन्डरस्ट्यान्डिङ क्रिएट भइसकेपछि it's created so that everyone works in the same direction। Common understanding भइसकेपछि कुनै पनि प्रोजेक्ट यसरी रन गर्ने भन्ने कुरा त्यो प्रोजेक्टका स्टेक होल्डरहरूलाई चाहिँ थाहा भइसक्यो भने अर्थात् तिनीहरूको बिचमा यसरी यसरी गर्ने काम भन्ने कुरा अन्डरस्ट्यान्डिङ भइसक्यो भने अब चाहिँ के हुँदैन त, त्यसमा तिनीहरू सबैको कहाँबाट स्टार्ट गर्ने, कहाँ एक्जिक्युसन गर्ने र कहाँ इन्ड गर्ने भन्ने कुरा चाहिँ के हुन्छ त, सबलाई थाहा हुन्छ र त्यही भएर सब एकै डिरेक्सनमा मुभमेन्ट गर्छन्। सबैको काम गर्ने आफ्नो आफ्नो त्यो प्रोजेक्टमा काम डिभाइड गरेर एउटै आफ्नो आफ्नो काम लिएर चाहिँ के हुन्छ त, तिनीहरू चाहिँ त्यो प्रोजेक्टको गोल अचिभ गर्नेतिर सबैजना लाग्छन्। त्यसरी कमन अन्डरस्ट्यान्डिङ बनाएर चाहिँ स्टार्टदेखि इन्डसम्म प्रोजेक्ट गर्ने जो कमन अन्डरस्ट्यान्डिङ हो, त्यसलाई चाहिँ प्रोसेस अलाइनमेन्ट भनेर भनिन्छ है त। So importance of process alignment, process अलाइनमेन्टको process sorry importance के छ त, यो किन आवश्यक छ हैन, किन महत्त्वपूर्ण छ प्रोसेस अलाइनमेन्ट हुनु? यदि कमन कुनै पनि प्रोजेक्ट एक्जिक्युसन गर्ने बेला अर्थात् प्रोजेक्ट कम्प्लिट गर्नको लागि यदि कमन अन्डरस्ट्यान्डिङ छैन त्यसका स्टेक होल्डरमा भने त्यो प्रोजेक्ट चाहिँ के हुँदैन त, पास हुँदैन, अर्थात् त्यो प्रोजेक्ट चाहिँ एक्जिक्युट समयमै एक्जिक्युट हुन सक्दैन। त्यही भएर इम्पोर्टेन्ट छ प्रोसेस अलाइनमेन्ट हुनु। त्यसको लागि पहिलो इम्पोर्टेन्ट भनेको यसले ट्रस्ट बिल्ड गर्छ भनेर भन्छ। सो when जब त्यसमा भएका स्टेक होल्डरहरू चाहिँ के भइरहन्छ त, when everyone shares information openly, team members trust each other. एउटा प्रोजेक्टमा भएको जो स्टेक होल्डरहरू छन् त्यो स्टेक होल्डरको बारेमा चाहिँ इन्फर्मेसन एकले जानेको कुरा अर्कोलाई इन्फर्मेसन सेयर गरिरहेछ ओपनली होइन, टिम मेम्बर्सहरूको बिचमा के भइरहेछ, कम्युनिकेसन भइरहेछ भने यसले के गर्छ त, त्यो प्रोजेक्टमा काम गर्ने स्टेक होल्डरको बिचमा ट्रस्ट चाहिँ बिल्डअप गर्छ, जसको कारणले गर्दा के भइरहेछ त, ट्रस्ट बिल्ड भइसकेपछि त्यसले गर्दा प्रोजेक्ट एक्जिक्युसन गर्न सजिलो हुन्छ। Trust ensures that sensitive data or task are handled without doubt. एक अर्का बिच कसैको त्यो स्टेक होल्डरको बिचमा पनि के हुन्छ, डाउट हुँदैन, जसको कारणले गर्दा स्मुथली प्रोजेक्ट हुन्छ। अर्को प्रोजेक्टको एक्जिक्युसन रिड्युस, एक्जिक्युसनमा यसले हुने डिलेलाई चाहिँ रिड्युस गरिदिन्छ होइन। यदि प्रोजेक्टका स्टेक होल्डरहरू बिच कमन अन्डरस्ट्यान्डिङ छैन भने त के हुन्छ, डिपार्टमेन्ट्स मे आर्ग्यु भने एकले अर्कोलाई चाहिँ के अरे आर्ग्यु गर्ने, एकले अर्कोलाई चाहिँ असहयोग गर्ने, त्यस्तो भइदियो भने त प्रोजेक्टका स्टेक होल्डरहरू बिच नै एकले अर्कोलाई चाहिँ जस्तो कोषाध्यक्षले चाहिँ अर्कोलाई नटेर्ने, इन्जिनियरलाई नटेर्ने, इन्जिनियरले चाहिँ म्यानेजरलाई नटेर्ने, त्यस्तो भइदियो भने त त्यो प्रोजेक्टमा चाहिँ डिले हुन्छ नि त होइन। जस्तो कसै मान्छेले चाहिँ एउटा जुन अरायो काम छ त्यसलाई जसचोटि त्यही काम रिपिट गर्ने, डुप्लिकेसन अफ वर्क गरिदिने, हो त्यस्ता कामहरू गर्यो भने त के भइदिन्छ त, यसले चाहिँ त्यहाँ प्रोजेक्टमा डिले हुन्छ। त्यही भएको कारणले गर्दा यदि सबैको बिचमा कमन अन्डरस्ट्यान्डिङ स्टार्टमै छ भने त यसले के गरिदिन्छ त, डिलेलाई रिड्युस गरिदिन्छ है। Alignment ensures that task are clearly defined and responsibility are distributed properly. यदि सुरुमै प्रोजेक्ट स्टेक होल्डरको बिचमा कमन अन्डरस्ट्यान्डिङ भएको छ भने त्यहाँ के हुन्छ त, प्रत्येकलाई आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी डिस्ट्रिब्युट गरिएको हुन्छ, प्रत्येकलाई आफ्नो आफ्नो के भइरहेको हुन्छ त, कामहरू चाहिँ के गरिरहेको हुन्छ त, डिफाइन गरिएको हुन्छ। त्यही भएको हुनाले त्यहाँ कन्फ्लिक्ट हुने कुरै हुँदैन, नभएपछि डिले हुने कुरै भएन। त्यसपछि यसले इम्प्रुभ्स कम्युनिकेसन। यदि सुरुमै अन्डरस्ट्यान्डिङ भएको छ भने त कसैको बिचमा कन्फ्लिक्टहरू बिचमा आउँदैन नि त, नआयो भने त के भन्छ त, कम्युनिकेसन पनि एकदम सौहार्दपूर्ण हुने भयो, प्रोजेक्ट पनि स्मुथ। प्रिभेन्ट स्कोप क्रिप, यसले चाहिँ स्कोप क्रिपलाई चाहिँ पनि प्रिभेन्ट गर्छ। स्कोप क्रिप भनेको के हो भन्दाखेरि जस्तो प्रोजेक्ट स्टार्टदेखि इन्डसम्म प्रोजेक्ट बिचमा रनिङ भइरहेछ, एक्जिक्युसनमा गइरहेछ, पहिला यो स्टार्टमा यो काम गर्ने, त्यसपछि यो काम गर्ने, त्यसपछि यो काम गर्ने भनेर चाहिँ ग्यान्ट चार्ट अथवा सेड्युलिङ भइसकेको छ। तर बिचमा मानौ कसैलाई केही नयाँ आइडिया फुर्यो भने चाहिँ होइन यसलाई त यसरी गरौँ भन्यो भने त्यो चाहिँ स्कोप क्रिप भयो कि। पहिला जे थियो, जे आइडिया हामीले जे गोल सेट गरेका थियौँ, त्यो गोल सेट गर्नको लागि जे हामीले पाथ चाहिँ डिफाइन गरेका थियौँ, त्यो पाथभन्दा फरक बाटोबाट जानु भनेको स्कोप क्रिप हुनु हो है, डिरेल हुनु हो। त्यो डिरेल हुनबाट पनि के गरिदिन्छ त, यसले बचाउँछ। So it prevents scope creep. Alignment helps fix clear boundaries होइन। यदि अलाइनमेन्ट भएको छ भने चाहिँ के गर्छ, यसले चाहिँ क्लियर बाउन्ड्रीहरू सेट गर्छ। So project stay within the budget, time and everything होइन। प्रोजेक्ट टाइममै सकिन्छ, विदिन बजेटमै सकिन्छ, त्यस्तो छ भने, नत्र त फेरि के हुन्छ, झन्झट हुन्छ। ल, framework to manage integrated, यो इन्टिग्रेटेड चेन्ज म्यानेज गर्ने डिफ्रेन्ट फ्रेमवर्क अर्थात् स्ट्रक्चरहरू छ। स्ट्रक्चर हेर्नु होला, यो दुई लाइन के अरे दुई छ, हेर्नु होला, यो दुई पाना हो।
यो दुईटा छ, हेर्नु होला। म त्यसपछि यता गएँ। Future trends in enterprise management system। Future trend अब के के होलान् त, होइन? इन्टरप्राइज म्यानेजमेन्ट सिस्टममा चाहिँ फ्युचरमा चाहिँ अब के के कुराहरू होलान्, अर्थात् अहिले के भइरहेछन्, अब के होलान् भन्ने कुराहरू हो, होइन? अब अहिले इन्टरप्राइज म्यानेजमेन्ट सिस्टममा यो क्लाउड कम्प्युटिङ र एआईले चाहिँ एकदमै तहल्कै मचाएको छ, होइन? त्यसले गर्दाखेरि यसमा एकदमै बुस्टिङ अर्थात् त्यसले गर्दाखेरि यसमा एकदमै रिभोल्युसनरी चेन्ज ल्याइरहेछ, होइन? अब फ्युचरमा पनि अझै यस्तो के होला त, यसको एकदमै एआई भन्दा, एआई अर्थात् एआई एकदमै योभन्दा अझै खतरा लेभलमा गयो माथि नै, होइन? र अन्य कुनै अझै नयाँ टेक्नोलोजीहरू आयो भने त के हुन्छ त, इन्टरप्राइज म्यानेजमेन्ट सिस्टम चाहिँ अझै सुधारिन्छ नि त, होइन? ती ट्रेन्डहरूको बारेमा हो है त। जस्तो क्लाउड बेस्ड एएमएस भयो। AMS will increasingly move to the cloud instead of being installed on the company physical server। अहिले पनि टोटली क्लाउडमा गएका छैनन्। क्लाउडको हुन त अब क्लाउडको पनि आफ्नो फाइदा र बेफाइदा छन्, त्यसै गरिकन फिजिकल सर्भरहरूको पनि आफ्ना फाइदा र बेफाइदा छन्। र पनि अहिले हामी टोटली क्लाउडमा गएको छैनौँ, होइन? केही फाइदा क्लाउडका होलान्, केही फाइदा चाहिँ फिजिकल सर्भरका होलान्। सो यसको फाइदा भनेको लोवर कस्ट भयो, no need for the expensive hardware आवश्यक भएन, फ्लेक्सिबल भयो, can be accessed from anywhere भयो, एनी टाइम भयो, स्केलेबल भयो, new users or departments can be added easily, होइन? घटाउन बढाउन मिल्ने भयो, यो चाहिँ फाइदा हो भनेर भन्छन्, होइन? एआईको युज भयो, मसिन लर्निङका कुराहरू भयो, होइन? ब्लक चेन टेक्नोलोजीका कुराहरूको कारणले गर्दाखेरि चाहिँ यो के भइदियो त, सहज भयो। त्यसपछि आइओटीका कुराहरू, डिफ्रेन्ट सेन्सरहरू चाहिँ युज भएको टेक्नोलोजी हो। त्यसपछि क्वान्टम कम्प्युटिङ भन्ने हो। यो चाहिँ फ्युचर ट्रेन्ड। क्वान्टम कम्प्युटिङको बारेमा अझै रिसर्चहरू भइरहेछ। Quantum computing is in still research, but it promises super fast processing of the complex problem। Complex प्रब्लमहरूको पनि फास्ट प्रोसेसिङ गर्नको लागि क्वान्टम कम्प्युटिङ भन्ने टेक्नोलोजी चाहिँ इन रिसर्चमा छ। अझै यो आइदियो भने त अब कति रिभोल्युसन हुने हो, होइन? So these are the future trends हो in the enterprise management system। So यति गर्दाखेरि यो युनिट नम्बर 4 सकियो। Thank you.